आफ्नो राजनैतिक जीवनदेखि अलिकति टाढो भएको र गत 10 तारिक जनवरीदेखि फेरि जनताको सेवामा पुनः म फर्केर आएको छु। यसै क्रममा 13 तारिक जनवरीको दिन पार्टीको पोलिसी मेकिङ बडी स्ट्यान्डिङ कमिटीको महत्त्वपूर्ण बैठक मैले मिरिकको सौरिनमा डाकेको थिएँ। त्यस पश्चात 15 तारिक जनवरीको दिन मैले केन्द्रीय समिति अनि फ्रन्टल अर्गनाइजेसनका केन्द्रीय समितिका नेतृत्वहरूलाई दार्जिलिङमा एक निजी होटलमा एउटा सभा डाकिएको थियो र 13 तारिक जनवरीको दिनै मैले कार्यक्रम प्रत्येक महकुमा अनि जिल्ला समितिलाई दिएको थिएँ र अस्ति 16 तारिक र 17 तारिक जनवरी मेरो दुई दिवसीय साङ्गठनिक यात्रा भनौँ त्यो कालिम्पोङ जिल्लामा थियो। तत्पश्चात हिजो र आज यहाँ खरसाङ महकुमालाई मैले समय दिएको थिएँ र भोलि एक दिन म मिरिकमा छ र यस्तै प्रकारले 24 र 25 तारिकको दिन दार्जिलिङ महकुमा समितिकोमा छ। र यो अहिले वर्तमान राजनीतिलाई लिएर अनि साथसाथै 13 तारिक डिसेम्बरको दिन सुकुनाको जनभेलामा पार्टीको तर्फबाट यस भूभागको अवस्थानबारे साथसाथै यस भूभागमा बसोबास गर्ने सम्पूर्ण सम्प्रदायको अवस्थानबारे साथसाथै सम्पूर्ण गोर्खाहरू, भारतीय गोर्खाहरूको निम्ति त्यो एक आवाज उठाइदिएको थिए। सो आवाज पनि के कस्तो आफ्नो नेतृत्वहरूलाई जानकारी गराउनको निम्ति अनि उक्त दिन 13 तारिक डिसेम्बरमा उठाएको आवाज आज पर्यन्त कुन स्तरसम्म पुगियो त्यो जानकारीको निम्ति यो सभाहरू डाकिएको हो र यसै क्रममा साङ्गठनिक सभा पनि हो र सङ्गठनलाई कहाँ के कमी कमजोरी छ त्यो पनि जायजा लिनु थियो। साथसाथै आगामी 2021 को चुनावमा को लागि तयारीको निम्ति पनि हाम्रो नेतृत्वहरूलाई यो एउटा सन्देश दिनु पर्थ्यो, एउटा मार्गदर्शन गर्नु पर्थ्यो। यो मार्गदर्शनको निम्ति यी सबै कुराहरूलाई समेटेर राखिएको दुई दिवसीय खरसाङको यो मिटिङ हो।
डाक्टर साहब, तपाईँले 2021 को चुनावमा म लड्दिनँ भन्नुहुँदैछ है, र तपाईँको जग्गामा कसको चेहरा चाहिँ हामीले देख्नु पाउँछौँ?
हेर्नुहोस्, मैले 2021 को भनेको छुइनँ। आजदेखि उता मैले 15 तारिक 16 तारिक जब मैले कालिम्पोङमा साङ्गठनिक सभामा यो निर्णय सुनाएँ र 17 तारिकको दिन मैले त्यहाँको निजी च्यानल दुईटामा मैले बोलिदिएँ। यो मेरो अठोट हो अनि यो केवल एक चुनावलाई कुनै लिएर मात्रै भनेको होइन। मैले त्यस दिन भनेको थिएँ, आजदेखि उता चाहे पञ्चायतको इलेक्सन किन नहोस् या जिटिएको इलेक्सन किन नहोस्, त्योभन्दा ठुलो कुनै संवैधानिक व्यवस्था आयो भने त्यसको चुनाव किन नहोस् र एमएलए एमपी कुनै पनि भारतको इलेक्सन कमिसन अफ इन्डियाले गरेको चुनावमा म प्रतिस्पर्धा या आफूलाई उम्मेदवारको रूपमा राख्न चाहन्न, यो मैले भनेको थिएँ। तपाईँले 2021 को कुरा आएको छैन। यो 2021देखि यो वर्षदेखि जति पनि चुनाव आउँछ मेरो जीवनभरि मेरो अन्तसम्म त्यो चुनावमा कुनै ठाउँमा म प्रतिस्पर्धा या आफूलाई उम्मेदवारको रूपमा राख्दिनँ, यो चाहिँ मैले भनेको थिएँ।
कारण सर के कारण रहेको छ?
अब कारण चाहिँ एकदमै तपाईँहरूलाई स्पष्ट रूपमा देखिसकेको कारण हो। हामीले जति पनि मुद्दा उठायौँ, मुद्दा उठाएर केन्द्र सरकारसँग हाम्रो एउटा लडाइँ भयो, केन्द्र सरकारसित माग गर्यौँ र आज मैले 13 तारिक जुन मुद्दाहरू उठाइरहेको छु, यदि म चुनावमा गएर म शासन प्रणाली चलाउनु पर्यो भने त्यो मुद्दाको महत्त्व पनि घट्छ अनि सही समयमा त्यसलाई पार लाउन सकिँदैन। र जुन मुद्दा हामीले उठाएका छौँ यो मुद्दा केही कम मुद्दा त होइन र यसको ठुलो महत्त्व पनि छ, यसको संवेदनशीलता पनि हेर्नु पर्यो, गहनता पनि हेर्नु पर्यो। र आज यदि मैले प्रशासन चलाउनको निम्ति या कुनै त्यो इलेक्ट्रल पोलिटिक्समा गएर मैले त्यो पद हासिल गरेँ भने त्यो अहिले उठाएको मुद्दा फेरि पनि गएर 15-20 वर्षपछि लाग्ला। र अहिलेसम्म हामीले आफ्नो चिनारीको मुद्दा, आफ्नो अस्तित्वको मुद्दा 107 वर्ष, 110 वर्ष, 115 वर्ष भएर भन्ने गर्छौँ। यी कारणहरू पनि रहेछ जसले नेतृत्व दिन्छ उहाँले एक व्यक्तिले दुईवटा काम गरेको छ, एउटा इलेक्ट्रोलमा पनि गएको छ, प्रशासन पनि चलाउँदैछ, मुद्दा पनि, त्यसले गर्दा सफलता भएन। त्यसले गर्दाखेरि मैले यो ठुलो मुद्दाको लागि यो चुनावी राजनीतिबाट चाहिँ मैले सन्यास लिइदिएको हो। त्यसले गर्दाखेरि मूल कारण चाहिँ चुनावको इलेक्ट्रोल पोलिटिक्सबाट बाहिर जानको मूल मतलब चाहिँ यो भारत नेपाल मैत्री सन्धि, भारत भुटान मैत्री सन्धि र आज मैले जुन मेरो पार्टीको तर्फबाट जुन स्ट्यान्ड, जुन अडान, हामीलाई संवैधानिक न्याय चाहिन्छ, कन्स्टिट्युसनल जस्टिस चाहिन्छ, इन्जस्टिस भइरहेको छ भनेर यो ठुलो मुद्दा भएकोले गर्दाखेरि आज संवैधानिक न्यायको निम्ति, कन्स्टिट्युसनल जस्टिसको निम्ति म लागि परिरहेको छु अनि मेरो पार्टी लागि परिरहेको छ र यो ठुलो कुरोलाई पार लाउनको निम्ति नै म चुनावमा जान्न भनेर मेरो स्पष्ट अडान र मेरो अठोट मैले जाहेर गरेको हुँ।
यसलाई हिन्दीमा पनि।